नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा प्रमुख समाचार शीर्षकहरू। प्रधानमन्त्री ओलीले विश्वासको मत नलिने मन्त्रिपरिषद बैठकको निर्णय। धारा 76 को 5 अनुसार सरकार गठनको प्रक्रियामा जाने। संघीय संसदको अधिवेशन जेठ 9 गते आह्वान गर्न सिफारिस। सांसद नरहेका 7 जना मन्त्रीको नियुक्ति गैर संवैधानिक भएको सर्वोच्च अदालतको ठहर। काम गर्न नदिन आदेश। सर्वोच्चको आदेश कार्यान्वयन गर्ने परराष्ट्र मन्त्री गेवालीको दावी। राष्ट्रिय सभाको उपनिर्वाचन अन्तर्गत बागमती प्रदेशमा बादललाई हराउँदै खिमलाल देवकोटा निर्वाचित। देवकोटालाई 5088 र बादललाई 4014 मतभार। मध्यपूर्वमा जारी हिंसाबाट लाखौं बालबालिका असुरक्षित र अवस्था नाजुक भएकाले हिंसा अन्त्य गर्न युनिसेफको आग्रह। 1-2 दिनभित्रै गाजामा युद्धविराम हुने हमास नेताको भनाई। र पेरिस सेन्ट जर्मेनलाई फ्रेन्च कप फुटबलको उपाधि। फाइनलमा मोनाकोलाई 2-0 गोल अन्तरले पराजित गरेको पीएसजी 14औं पटक फ्रेन्च कपको उपाधि जित्न सफल। अब समाचार विस्तारमा। मन्त्रिपरिषदको बैठकले धारा 76(5) को प्रावधान अनुसार सरकार गठनको प्रक्रियामा अघि बढ्ने निर्णय गरेको छ। बिहिबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकले सो निर्णय गरेको हो। अघिल्लो हप्ता मात्रै संविधानको धारा 76(3) अनुसार केपी शर्मा ओली प्रधानमन्त्री नियुक्त भएका थिए। अब विश्वासको मत नलिने र संविधानको धारा 76(5) अनुसार सरकार गठन गर्ने दिशामा अघि बढ्ने निर्णय भएको एक मन्त्रीले जानकारी दिए। उनले प्रधानमन्त्रीले विश्वासको मत नलिने बताए। प्रधानमन्त्रीले राजीनामा दिने विषयलाई पनि उनले अस्वीकार गरे। संविधानको धारा 76(3) अनुसार नियुक्त भएको प्रधानमन्त्रीले विश्वासको मत पाउन नसकेमा धारा 76(5) मा प्रतिनिधि सभाको कुनै सदस्यले प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गरेमा राष्ट्रपतिले त्यस्तो सदस्यलाई प्रधानमन्त्री नियुक्त गर्ने व्यवस्था छ। यसैगरी मन्त्रिपरिषदको बिहिबारको बैठकले जेठ 9 गते संघीय संसदको अधिवेशन आह्वान गर्न सिफारिस गरेको छ। संविधानमा जेठ 15 गते संघीय संसदमा बजेट वक्तव्य पेश गर्नुपर्ने व्यवस्था छ। बजेट नियमित अधिवेशनमै पेश हुने आजै परराष्ट्र मन्त्री प्रदीप गेवालीले बताएका थिए। तर बजेट अघि प्रस्तुत गरिने नीति तथा कार्यक्रम अझै अनिश्चित बनेको छ। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट थप 190 जनाको मृत्यु भएको छ। बिहिबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिएको जानकारी अनुसार यससँगै नेपालमा अहिलेसम्म कोरोना संक्रमणका कारण 5847 जनाको मृत्यु भएको छ। यस्तै थप 8305 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। मन्त्रालयका अनुसार 21,695 जनाको आरटीपीसीआर नमुना परीक्षणबाट 8227 जनामा संक्रमण पुष्टि भएको हो। सोही अवधिमा देशका विभिन्न ठाउँमा 392 जनाको एन्टिजेन परीक्षणबाट 78 जनामा संक्रमण पुष्टि भएको छ। यसैगरी काठमाडौँ उपत्यकामा 3232 कोरोना संक्रमित थपिएका छन्। थपिएका मध्ये सबैभन्दा धेरै काठमाडौँका 2600 छन्। यस्तै भक्तपुरमा 229 र ललितपुरमा 403 संक्रमित थपिएको मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा देशभर 6543 जना कोरोना संक्रमण मुक्त भएका छन्। यो सँगै संक्रमण मुक्त हुनेको संख्या 3,66,946 पुगेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पक्षले वरिष्ठ नेता माधव कुमार नेपाल पक्षले पार्टीको निर्देशन नमानेको ठहर गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको स्थायी कमिटी बैठकले बिहिबार बागमती प्रदेशतर्फ रिक्त एक राष्ट्रिय सभा सदस्य पदका लागि भएको उपनिर्वाचनमा पार्टीका आधिकारिक उम्मेद्वारलाई नेपाल पक्षले मत नदिएको प्रति गम्भीरतापूर्वक लिएको एमाले प्रवक्ता प्रदीप गेवालीले बताए। उनले बैठकपछि भने पार्टी निर्देशनको अवज्ञा कतिपय नेता तथा जनप्रतिनिधिबाट भएको छ। बैठकले यसलाई गम्भीरतापूर्वक लिएको छ। पार्टीको आधिकारिक उम्मेद्वार रामबहादुर थापा बादललाई मतदान नगरी अर्को उम्मेद्वारलाई मत दिने कार्यलाई बैठकले भर्त्सना गरेको गेवालीले बताए। बादललाई मत नहाल्ने कदमले पार्टी एकतालाई नै असर पुर्याउँछ कि भन्ने पत्रकारको प्रश्नमा गेवालीले त्यो धेरै गम्भीर कुरा हुने बताए, किनभने त्यसभन्दा अघि गरिएका कुराहरूलाई त विवाद सुरु भइसकेको थिएन, कार्यदल बनिसकेको थिएन भनेर एक ढङ्गले हेर्न सकिएला। जेठ 2लाई कट अफ डेट मानौ। जेठ 2मा कार्यदल बनिसकेपछि त्यसभन्दा अगाडि र पछाडिका कुरालाई एउटै आँखाबाट हेर्न मिल्दैन, एउटै स्ट्यान्डर्डबाट हेर्न मिल्दैन। यो विषयलाई हामीले असाध्यै गम्भीरतापूर्वक लिएका छौँ, उनले भने।
यो धेरै गम्भीर कुरा हुन्छ, किनभने त्योभन्दा अगाडि गरिएका कुराहरूलाई त ल पार्टीमा एकताको प्रयास सुरु भइसकेका थिएन, कार्यदल बनिसकेका थिएन भनेर एक ढङ्गले हेर्न सकिएला। त्यसलाई कट अफ डेट मानौँ जेठ 2लाई, होइन।
जेठ 2 मा कार्यदल बनिसकेपछि त्योभन्दा अगाडिका र त्यसभन्दा पछाडिका कुराहरूलाई एउटै आँखाबाट हेर्न मिल्दैन, एउटै स्ट्यान्डर्डबाट हेर्न मिल्दैन। यो विषयलाई चाहिँ मैले त्यही शब्द प्रयोग गरेँ, असाध्यै गम्भीरतापूर्वक हामीले लिएका छौँ।
एमालेको तर्फबाट राष्ट्रिय सभाको उपनिर्वाचनमा गृहमन्त्री थापा प्रत्याशी थिए। विपक्षी गठबन्धनले माधव कुमार नेपाल निकट खिमलाल देवकोटालाई उम्मेद्वार बनाएका थिए। यस्तै नेकपा एमाले भित्रको आन्तरिक विवाद समाधानका लागि गठित कार्यदलको बैठक पुनः सरेको छ। बिहिबार अपराह्न 5 बजे बस्ने तय भएको बैठक शुक्रबार दिउँसो 1 बजे बस्ने गरी सरेको एमालेका स्थायी कमिटी सदस्य एवं अध्यक्ष केपी शर्मा ओली पक्षका कार्यदलका संयोजक रहेका सुभाष चन्द्र नेमाङले जानकारी दिए। सर्वोच्च अदालतले गैर सांसदलाई हालै मन्त्री बनाउने प्रधानमन्त्री केपी शर्मा ओलीको कदमलाई गैर संवैधानिक ठहर गरेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको एकल इजलासले सो आदेश गरेको हो। गत वैशाख 30 गते तेस्रो पटक प्रधानमन्त्री नियुक्त भएपछि प्रधानमन्त्री ओलीले सांसद पदमा नरहेका 7 जनालाई पनि मन्त्री बनाएका थिए। उनीहरू त्यसअघि नै गैर सांसदको हैसियतमा मन्त्री रहेका थिए। ओलीले 7 मन्त्रीहरूको नियुक्ति गर्दा संविधानको धारा 78 को उल्लङ्घन गरेको ठहर सर्वोच्चको छ। अधिवक्ता कपिल देव ढकाल र विराज थापाको निवेदन सर्वोच्चले 7 मन्त्रीलाई काम गर्न रोक लगाएको छ। प्रधानमन्त्री ओलीले गृहमन्त्री रामबहादुर थापा बादल, उद्योग मन्त्री लेखराज भट्ट, ऊर्जा मन्त्री टोपबहादुर रायमाझी, शहरी विकास मन्त्री प्रभु शाह, खानेपानी मन्त्री मणि थापा, श्रम मन्त्री गौरी शङ्कर चौधरी र युवा तथा खेलकुद मन्त्री दावा लामालाई मन्त्री बनाएका थिए। यसैबीच परराष्ट्र मन्त्री प्रदीप गेवालीले 7 जना गैर सांसद मन्त्री नियुक्तबारे सर्वोच्च अदालतले दिएको आदेश कार्यान्वयन गर्ने बताएका छन्। एमाले स्थायी कमिटी बैठकपछि प्रतिक्रिया दिँदै मन्त्री गेवालीले सर्वोच्चको आदेश मान्ने र कार्यान्वयन गरेर जाने बताएका हुन्। राष्ट्रिय सभाको उपनिर्वाचन अन्तर्गत बागमती प्रदेशमा खिमलाल देवकोटा विजयी भएका छन्। संयुक्त गठबन्धनका तर्फबाट उम्मेद्वार बनेका देवकोटा विजयी हुँदा नेकपा एमालेका तर्फबाट उम्मेद्वार रहेका रामबहादुर थापा बादल पराजित भएका हुन्। एमाले उम्मेद्वार बादललाई हराएका देवकोटाले 5088 मतभार पाएका छन्। बादलले 4014 मतभार पाएका छन्। यस्तै नेपाल मजदुर किसान पार्टीका तर्फबाट उम्मेद्वार बनेका कृष्णबहादुर तामाङले 132 मतभार पाए। देवकोटालाई नेपाली कंग्रेस, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी र एमालेको माधव कुमार नेपाल पक्षको समर्थन थियो। बादलले भने एमालेको केपी शर्मा ओली पक्षसँगै राष्ट्रिय प्रजातन्त्र पार्टीको समर्थन पाएका थिए। नेपाल मजदुर किसान पार्टीले आफै उम्मेदवारी दिएको थियो भने विवेकशील साझा पार्टीले मतदानमा भाग नलिने निर्णय गरेको थियो। सरकारी हदबन्दी भन्दा बढी जग्गा खरिद गर्ने स्वीकृति पाएका उद्योग प्रतिष्ठान, कम्पनी, आयोजना वा संस्थाले हदभन्दा बढी जग्गा धितो राखेर ऋण लिन नपाउने भएका छन्। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले जग्गाको हदबन्दी छुट दिने सम्बन्धी आदेश 2078 जारी गर्दै यस्तो निर्णय गरेको हो। मन्त्रालयले जारी गरेको आदेश राजपत्रमा प्रकाशित भइसकेको छ। आदेशको प्रस्तावनामा उद्योग, कृषि, जलविद्युत, शिक्षा, स्वास्थ्य तथा घर जग्गाको व्यवसाय गर्ने प्रायोजनको लागि प्रचलित कानून बमोजिम स्थापना भएका उद्योग, प्रतिष्ठान, कम्पनी, आयोजना वा संस्थालाई आवश्यक पर्ने जग्गा हदबन्दी छुट दिने सम्बन्धी व्यवस्था गर्न भनिएको छ। मन्त्रालयले भूमि सम्बन्धी ऐन 2021 को दफाले दिएको अधिकार प्रयोग गरी आदेश 2078 जारी गरेको जनाएको छ। यसअघि जग्गा हदबन्दी छुट दिने सम्बन्धी आदेश 2074 जारी भएको थियो। मन्त्रालयले जारी गरेको आदेश 2078मा हदभन्दा बढी जग्गा खरिद गर्न स्वीकृतिका लागि निवेदन दिँदा 15वटा शर्त पूरा भएको हुनुपर्ने उल्लेख छ। ऐनले तोकेको हदभन्दा बढी जग्गा आवश्यक पर्ने भई जग्गा खरिद गर्न चाहने उद्योग, प्रतिष्ठान, कम्पनी, आयोजना, शिक्षण वा स्वास्थ्य संस्था, कृषि व्यवसाय सम्बन्धी फर्म, सङ्घ संस्था र अन्य सार्वजनिक संस्थाले 15 शर्त पूरा गर्नुपर्ने उल्लेख छ। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। संयुक्त राष्ट्रसङ्घ अन्तर्गतका निकायले मध्यपूर्वमा युद्धविराम गर्न आग्रह गरेका छन्। सङ्घ अन्तर्गतको बालबालिका सम्बन्धी कोष युनिसेफले त्यहाँका बालबालिकाको सुरक्षाका लागि भन्दै युद्धविराम गर्न आग्रह गरेको हो। मध्यपूर्वमा जारी हिंसाका क्रममा त्यहाँका लाखौं बालबालिका असुरक्षित भएका र उनीहरूको अवस्था नाजुक भएको भन्दै युनिसेफले उक्त आग्रह गरेको हो। गाजामा जारी हिंसाले बालबालिकाको अवस्था दिनानुदिन गम्भीर भएको भन्दै युनिसेफका प्रमुखले सो आग्रह गरेका हुन्। साथै उक्त क्षेत्रमा युद्धविराम गरी शान्तिपूर्ण रूपमा समस्याको समाधान खोज्न पनि उनले आग्रह गरेको समाचारहरूमा उल्लेख छ। यस्तै हमासका एक वरिष्ठ अधिकारीले 1-2 दिनभित्रै गाजामा युद्धविराम हुने बताएका छन्। विगत 11 दिनदेखि इजरायल र हमास दुवैले आक्रमण जारी राखेका छन्। गाजाको स्वास्थ्य मन्त्रालयका अनुसार हिंसामा परेर गाजामा 100 महिला र बालबालिका सहित कम्तीमा 227 जनाले ज्यान गुमाइसकेका छन्। यता इजरायलमा 2 बालबालिका सहित 12 जनाको मृत्यु भएको छ। इजरायलले भनेको छ, गाजातर्फबाट 4000 भन्दा बढी रकेट प्रहार गरिएको छ। तर इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले भने युद्धविराम गर्ने कुनै संकेत दिएका छैनन्। नेतान्याहुले बुधबार भनेका छन्, इजरायली नागरिकका लागि शान्ति र सुरक्षा बहाल राख्न उनीहरूसँगै काम गर्न कटिबद्ध छौं। नेपाल लाइभ समाचारमा अब खेल समाचार। पेरिस सेन्ट जर्मेनले फ्रेन्च कप फुटबलको उपाधि जितेको छ। बुधबार राति भएको खेलमा मोनाकोलाई 2-0 गोल अन्तरले पराजित गर्दै पीएसजीले उपाधि जितेको हो। पीएसजीलाई जित दिलाउन माउरो इकार्डी र केलियन एम्बाप्पेले 1-1 गोल गरे। स्टेड डे फ्रान्स स्टेडियममा इकार्डीले 19औं मिनेटमा गोल गर्दै पीएसजीलाई अग्रता दिलाएका थिए। त्यसपछि खेलको 81औं मिनेटमा एम्बाप्पेले गोल गर्दै पीएसजीलाई 2-0 को जित दिलाए। यससँगै पीएसजी 14औं पटक फ्रेन्च कपको उपाधि जित्न सफल भएको छ। मोनाको भने छैटौं पटक उपाधि जित्ने सपना अधुरो बनेको छ। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। प्रधानमन्त्री ओलीले विश्वासको मत नलिने मन्त्रिपरिषद बैठकको निर्णय। धारा 76 को 5 अनुसार सरकार गठनको प्रक्रियामा जाने। संघीय संसदको अधिवेशन जेठ 9 गते आह्वान गर्न सिफारिस। सांसद नरहेका 7 जना मन्त्रीको नियुक्ति गैर संवैधानिक भएको सर्वोच्च अदालतको ठहर। काम गर्न नदिन आदेश। सर्वोच्चको आदेश कार्यान्वयन गर्ने परराष्ट्र मन्त्री गेवालीको दावी। राष्ट्रिय सभाको उपनिर्वाचन अन्तर्गत बागमती प्रदेशमा बादललाई हराउँदै खिमलाल देवकोटा निर्वाचित। देवकोटालाई 5088 र बादललाई 4014 मतभार। मध्यपूर्वमा जारी हिंसाबाट लाखौं बालबालिका असुरक्षित र अवस्था नाजुक भएकाले हिंसा अन्त्य गर्न युनिसेफको आग्रह। 1-2 दिनभित्रै गाजामा युद्धविराम हुने हमास नेताको भनाई। र पेरिस सेन्ट जर्मेनलाई फ्रेन्च कप फुटबलको उपाधि। फाइनलमा मोनाकोलाई 2-0 गोल अन्तरले पराजित गरेको पीएसजी 14औं पटक फ्रेन्च कपको उपाधि जित्न सफल। नेपाल लाइभ समाचार आज यति नै। यसपछि नेपाल लाइभमा सर्टकट खबर हेर्न सक्नुहुनेछ। यस्तै हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।